नगर न बाबा, कस्तो मैले चाहिँ नघिच्नु। ए भगवान्, ए भगवान्, यो त 40 केजी मात्रै पुग्छ हौ बाबा। घिच्ने भने मैले यो मैले के तिमीलाई मैले यो ढाँटे चाहिँ 60 केजी चाहिँ पुग्छ भने त ल फेरि पनि लाटागाडा फेस हाउसले चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टनी विश्व सुन्दरी लिनुको लागि चाहिँ हामी खेरुवा 5 पुचर पुचर हाम्रो हरि निरौला घरदेखि मुनतिरपट्टि उठाउन आउने क्रममा चाहिँ बहिनीले पनि हाम्रो पनि छ 1 इयर पुगिसकेको हाँडी घोप्टे बबाल छ, हेरिदिनु नि दाई पनि भन्नुभएको थियो।
40 होला त, धेर छ नि फेरि।
त्यो भएर अहिले हामी सुँगुर हेर्नुको लागि आएको छौँ। आन्टी नमस्कार, तपाईँको छोरीले अब एउटा छ यहाँ ठुलो सुँगुर छ मेरोमा पनि हेरिदिनु नि दाजु भन्दै थियो कि अहिले साइकलमा गएको छ बहिनी, स्कुटी बिग्रो अरे। अनि अब कतापट्टि छ भन्नु त?
उही यहाँ तल छ हौ।
ए यताबाट जानुपर्ने? लु त कत्रो रहेछ हाँडी घोप्टे, हेरौँ अब। ओहो खै यो बोडी एउटा चाहिँ ढुङ्ग्राइदिइहाल्नु पऱ्यो बोडी पनि। ल ल ल, बोकाहरू पनि मजा मजाको रहेछ खसीहरू त हौ। भित्र पो लुकी जाँदो रहेछ अनि कसरी निकाल्ने? ए यहाँबाट चाहिँ लोक छान्नुपर्ने छ सोसरी। हाँडी घोप्टे बस्ने मजाको रहेछ। चेट्ट आयो बाहिर चारो खायो, झिक्नु चाहिँ हामीलाई अप्ठ्यारो अप्ठ्यारो। माथि बाख्राको के कति भन्ने हो आन्टीले। आन्टी अनि कति राख्नु भएको छ दाम चाहिँ? दाम कति राख्नु भएको छ यसको आन्टी
छिप्पिएको छ सुँगुर त, झन्डै एक वर्ष जस्तो छ भइसक्यो पालेको पनि।
भन्नु त? बहिनीले पनि भन्दै थियो दाजु 8-9 महिना भइसक्यो सुँगुर किन्ने मान्छे आउँदैन भन्दै थियो कि। अनि बहिनीले भनेर पो म त अनि लु ठिकै छ कान्छी, म गइदिन्छु त्यहाँ घरमा। ठुली चाहिँ होला होइन तपाईँको छोरी? कान्छी चाहिँ हो। अँ मैले त उसलाई त धेरै वर्षपछि मैले देखेको नि हौ। पहिले उनीहरू अब 6-7 क्लासमा पढ्दाखेरि देखेको केटी, एकैचोटि म देख्दाखेरि कहाँ छौ बा भन्दा घरतिरै छु पनि भन्दैछ उसले। कति राख्नु भएको छ त आन्टी?
हेर्नु नि मान्छे
हेरेँ मैले त सुँगुर हेरेँ।
कति, अनि भन्नु नि त अनि भइहाल्यो।
होइन अब आमाले कति राख्नु भएको छ? अब आमालाई अब पहिले आमाको दाम सुनौँ होइन, अब आमाको दाम सुनेर अनि छोराले गर्ने हो क्या।
सुँगुर त
सिंहलाङको रहेछ, लामो लामै अग्लो बकुला बकुला जस्तो खालको क्या।
अन्त
यो हाम्रो भाइ जस्तो जस्तो खालको टङरङ्गे।
भाइ जस्तै टङटङ्गे रहेछ।
अँ टङरङ्गे हो, टङरङ्गे।
छिप्पिएको छ है यो सुँगुर त।
छिप्पेको छाला चाहिँ
छिप्पिएको छ।
अनि भन्नु नि त, यति भनेर भनिदिनु अनि भनिहाल्नुहुन्छ नि भाइ
अलिकति बाकुला आउँछ।
यसो 35सम्म त हेरेको,
भाइ भाइ दाजु भाइ।
हजुर
35सम्म त हेरेको म बाबु कि भन्दै
यो 35 केजी पुग्छ भन्नुभएको? 35 कहाँ पुग्छ यो? 50 केजी भन्दा उकालो पुग्छ। 50 केजी 52 केजी।
होइन, 35,000 क्या
ए
साह्रै भइहाल्यो नि, यो भनेको नि।
यो कडामाको छोराको हो कि क्या दाजु त मिना?
अँ अँ हो, मिना आमाको छोरा हो त।
अनि चिन्नुहुन्छ होला, म त्यति चिन्दिनँ।
कडामासँग त मङ्गलबार मङ्गलबारमा मासु ल्याउँथ्यो नि त पहिला त।
मम्मीसँग अब होइन, तपाईँले चिन्नुहुन्छ, आन्टीले चाहिँ चिन्नुहुन्न। अब तपाईँ चाहिँ अब बुढी पनि हुनुभयो, अब तपाईँहरूको घट्दो उमेर, हाम्रो बढ्दो उमेर।
अन्त
अब हाँडी घोप्टेले पनि पिसाब फेरो, अब मुद्दा मिल्छ जस्तो लागेन। अनि त्यो भएर तपाईँहरूले चिन्नुहुन्न। अब हामी अब केटाकेटीमा देख्नुभएको होला पहिले, अब अहिले बढेर यत्रो यत्रो सिङ जुरो पलाएर यहाँ कानबाट पनि सिङ पलाउनु थालिसकेको छ।
त्यही त अनि यत्रो यत्रो ढाके भइसक्यो।
हेर्नु आन्टी होइन,
कानमा पनि सानो सानो के अरे कान लानो छेड त पार्नु भएन त कान पनि।
कुण्डल बुहारीले खोसेको नि।
हेर न भान्जी पनि, भान्जीले पनि कुरा गर्दा हुन्छ त हौ।
अब मैले हेरेँ यो सुँगुर कि, अब यो तपाईँको सुँगुरलाई नि कति चाहिँ दिन्छु भने अब यो 50-52 केजी पुग्छ।
यो भुत्ले सुँगुर हो, अलिक बनझाक्री बनझाक्री जस्तो पनि छ, भुतले नै छ,
भुतले छैन हौ, त्यति साह्रो, त्यति साह्रो छैन, छिप्पिएको क्या, छिप्पिएको छ सुँगुर।
छिप्पिने छिप्पिएको भुतले पनि छ कि। अब तपाईँ आन्टीलाई मैले मार्नु हुँदैन होइन।
अन्न मात्रै दिएर पालेको हो।
22,000 रुपियाँ चाहिँ दिन्छु। हेर्नु, अब तपाईँले 35,000 भनेको थियो, यो त कहीँबाट कतैबाट पनि यो 30,000 28,000को मासु पनि पुग्दैन होइन। पुग्नु चाहिँ हुन त अब तपाईँले गर्ने एउटा दाम हो होइन, अब भन्ने दाम हो। अब मैले पनि अब मासु जति पुग्छ त्यति त लगाएर लाने हो। त्यो भएर चाहिँ मैले अब त्यति पुऱ्याइदिएँ आन्टी, 22,000 दिन्छु। अब बरु अहिले निकालिदिन्छु। यहाँ तलतिरपट्टि एउटा झिक्नु पर्ने छ लिम्बूकोबाट, ए राईकैबाट, उसकोबाट पनि एउटा निकाल्नु पर्ने, अनि यो दुईवटा हुन्छ, बरु एकैचोटि लगिदिन्छु। 22,000 दिन्छु, दिइपठाउनु। भुत्ले सुँगुर हो आन्टी, हेर्दा मात्रै ठुलो हुन्छ, उसको जगटा झिकेपछि त
खै हेरिदिनु न हौ दाजु, अनि 22 भन्दा त अलिकति।
अलिक अब अलिक त कति हेर्नु, अलिक ब्याक गियरबाट मेरो निधारमै हान्ने क्यामेरा, अब अलिक परबाट खिच न, अलिक पछाडिबाट खिच न मेरो भाइ यार, निधारमै टाउको यो खुइली गएको टाउको देखाउने विचार गरेको क्या हो।
अहिले बुढी मान्छेको त दुःखै मात्रै भयो त हौ।
आमा सुन्नु न, दुःख भन्दा पनि ठिकै हो, 22,000 पनि हामी अब लाटागाडा फ्रेस हाउसले चाहिँ त्यति लाउँछौँ। हेर्नु, हाम्रोमा 500 रुपियाँ केजीले बेच्छौँ मासु। तपाईँको छोरी पनि मेरैमै आउँछ, धेरैचोटि मासुतिरबाट कता कताबाट मासु ल्याएर खाएर चाहिँ।
त्यसो भने म 30 पनि भन्दिनँ, जेसुकै होस् तपाईँकै दाममा 25 चाहिँ दिनु न त हौ भाइ। होइन नि
मैले 22 भनेको आमा, 22 चाहिँ भनेको आमा, मासु छैन नि त, टङ्ग्रङ्ग मात्रै छ क्या, टङ्ग्रङ्ग छ।
भाइकै दाममा हौ, भाइकै दाममा। होइन, छिप्पिएको छ राम्रो हेर्नु न, राम्रो हेर्नु न,
हेर्नु न अब, होइन मैले हेरेँ आमा, म त यस्तो सुँगुर त 3टा 4टा 5वटासम्म काट्छु अनि दिनमा, अनि मैले हेरिसकेँ क्या। अब खोरभित्रै बसेर हेर भन्नुहुन्छ नि, म भित्रै पनि बसेर हेरिदिन्छु, के भयो त।
अनि मैले भने
ल चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे सिरिफ अब 23,500मा मुद्दा मिलाइयो। अब झिक्नु चाहिँ अलिकति अप्ठ्यारो अप्ठ्यारो हुने रहेछ। अब कताबाट, यतैबाट तपाईँहरूको यहाँ बारी
यतै झिक्नु ल। अब यो बारी त अब लगाएको छ, लाग्नु त अब
यतैबाट झिक्छौँ ल, जाऊ टेम्पो घुराएर ल्याऊ कि यहाँ ल्याऊ, अन्त यहाँबाट सोट्टा लोड गरेर लैजाउँ ल।
यहाँ पनि
ल यो बारी पनि तपाईँहरूको आमा?
हाम्रै हो, हाम्रो त, तर अलिक साग झिकिन्छ होला नि।
यो साग चाहिँ अब घिच्नु पर्थ्यो एक मुठा जति चाहिँ, अलिकति टिपिदिनु त। यो सुँगुरको मासुसँग त घिच्नु पर्यो साग, अब जे भए पनि होइन दिदी।
मासु खाने मान्छे
अब छोरा जस्तै हो म, हेर्नु साँच्ची भनेको।
छोरा
अब तपाईँलाई 500 रुपियाँ दिएन भनेर गुनासो नगर्नु, छोराले 500 चाहिँ थप्दै पनि हुन्थ्यो भन्नुहुन्छ होला कि। अब मैले पनि तपाईँलाई 500 मात्रै मागेँ, किनभने नाति छ, बुहारी अघि भनिहाल्यो नि, अब लिपस्टिक यहाँदेखि यहाँसम्म लाउँछ, त्यस्तो
लौ लौ
बुहारी त्यस्तो छ होइन। अनि अब मैले बुहारीलाई पनि खुवाउनु पऱ्यो, छोरालाई नातिलाई पनि खुवाउनु पऱ्यो होइन। अब जे भए पनि तपाईँको छोरा जस्तो मान्छे हो म। बहिनी त अघि बहिनी आएको थियो, बहिनीले दाजु हेरिदिनु सुँगुर आमाको छ एउटा भनेको थियो, अनि हेरेँ। तर बहिनी त साह्रो सिधा, मलाई पहिले उमेरमा उनीहरूको उमेरमा पनि त्यो सिम्पलै थियो होइन, अहिलेसम्म पनि सिम्पलै छ। अब अहिलेको केटीहरू नत्र भने त आमामामा पेन च्यातिएको जगटा काटेर यहाँ टुप्पीमा बान्ने खालको त्यस्तो खालको हुन्छ अहिलेको छोरी चाहिँ केटीहरू। तर बहिनी जे होस् कान्छीको जे होस् होइन, मैले सोधेँ कान्छीलाई पनि, 3 भाइ छ है दाजु भान्जाहरू भन्ने कुरा पनि गर्यो कान्छीले पनि।
को त्यसकै नानीहरू त अहिले 3 भाइ पो छ त।
ल आमा यो अलिकति यसो थोरै साग पनि टिपिदिनु ल, अब यो चाहिँ लगाएर खाने। 3 भाइ ओ माइलो यता, आमामामा माइलो यता, नाम के हो तिम्रो? यान्जो। आमा के माम खाएको? कति राम्रो।
हेर्नु भाइ, चप्पल लाउँदैन यो मान्छेले, लानु ल यो नानीलाई पनि।
ए ज्ञानी हुनु पर्यो नि भान्जा, हस् ज्ञानी हुने, चप्पल लाउने, पढ्नु जानुहुन्छ हुन्न?
भन्नु,
पढ्नु
जान्छु भन्नु न।
पढ्नुहुन्छ। ल पढ्नु पर्यो है, पढ्नु पर्यो। यी भटमासहरू सबै पानीले के यसपालि त सबै बिगारो नि, कालो न कालो धानै बिगारो, धान धानै अब सबै खमार खमारमै फुल्ने फल्ने भइगएको छ अहिले।
कालो न कालो।
यसपालि त साह्रो बिजुक बनायो किसानहरूलाई पनि। ल साथीहरू, अब हाम्रो 17 सिटी हेलिकप्टर लिएर हाम्रो भाइ पनि गटङटङ आउँदैछ। अनि विश्व सुन्दरीलाई पनि त्यहाँ परतिरबाट लोड गर्नुपर्छ होइन। पहिले यहाँको अब खेरुवा हेन्समलाई लोड गर्ने हो, त्यहाँदेखि परतिर विश्व सुन्दरीलाई लोड गर्ने। हाम्रो भाइ चाहिँ अब 17 सिटी हेलिकप्टर लिनु गएको छ। लु भाइले पनि ल्यायो हेलिकप्टर गटङटङ। अब हाम्रो गाडी यता ब्याक लानुपर्छ ल, ब्याक त ब्याक, ल ब्याक गरेर त। अब चाहिँ हामी हाँडी घोप्टे लोड गर्छौँ है साथीहरू। ल फाइनली साथीहरू, अब चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे चाहिँ भन्नु मिलेन है। यो चाहिँ व्हाइट एन्जल आइटमहरू हो। यसलाई चाहिँ अलिकति अब लेफ्ट राइट जरुरत छ। यसलाई चाहिँ अब दाना साना पनि खुवाउनु पर्ने हुन्छ, किनभने यो चाहिँ वनस्पति प्योर अर्ग्यानिक माल घिचेको हो। यो चाहिँ अलिक दुब्लो आउँछ, फ्याट कम्ती हुन्छ यिनीहरूको होइन। अब ब्याक गियरमा हक्स पनि हेर्नु होला, है वनस्पति घिचाएको हो, त्यो भएर बोसो आउँदैन। अलिकति बवाल चमाचम बनाउनुलाई चाहिँ यसलाई चाहिँ अब यसकै दाना घिचाउनु पर्ने हुन्छ होइन। त्यो भएर पनि हामीले सिधै 17 सिटी हेलिकप्टर डाइरेक्ट हाम्रो दाजुकोमा इनकेस फ्रेस हाउसमा ल्याएर चाहिँ अब पुरुषोत्तम दाना कुखुराको मासुको लागि बवाल हुन्छ यो दाना होइन। सिर्फ 3900मा चाहिँ अब मुद्दा मिलाएर यसलाई घिचाउने यो हाँडी घोप्टोलाई लगभग अब यो भनेको महिना दिनलाई चाहिँ पुग्छ होला होइन। अब महिना दिनसम्म लेफ्ट राइट गर्दाखेरि कतिको सुधार आउँछ है। त्यो भएर चाहिँ हामीले लिएर जाँदैछौँ। अब 17 सिटी हेलिकप्टर सहित यसलाई चाहिँ ससुराल घरमा गटङटङ उनार गरेर अनि लाटागाडा फ्रेस हाउसतिर आउनुपर्नेछ। अनि त्यहाँदेखि चाहिँ मासतिर पनि शिक्षा विकासदेखि मासतिरपट्टि एउटा हाँडी घोप्टो लुक्स हान्नु आउनु नि, युके आर्मी जस्तै छ पनि भन्नुभएको छ। अब यतातिर पनि जानुपर्ने छ है दाजु। अब 3900 भन्दा मुद्दा मिल्दैन, त्योभन्दा डाउन हुँदैन अलिकति।
भाइलाई एकदम सही रेट छ, यहीँ छ, खुवाएर हेर्नुहोस्, त्यस पछाडि रिजल्ट मलाई बताउनुहोस्।
सही रेट, चमाचम रेट। हजुर ल हुन्छ, एकदम दाइले भनिसकेपछि अब मैले पनि नाइ भन्नु सकिनँ है। हजुरहरूलाई यो खालको दाना चाहियो भने सम्झनु होला। आमामा लु हेर्नु त यहाँ कम्पु कराटे कस्तो खेल्छ। हाम्रो 17 सिटी हेलिकप्टरै भाँचिदियो अब है, 17 सिटी हेलिकप्टरै भाँचिदियो भनेपछि अब यसलाई पनि फेरि एक लट टाँका हानेर लानुपर्ने हुन्छ। ल अब यहाँ धेर होल्ड गर्नु हुँदैन, अहिले फेरि यसले ब्ल्याङ्क ब्लुङै पनि बनाउँछ होला। ल साथीहरू, अब खेरुवा 5तिर जाँदैछ, पिपल बोर्ड आइपुग्यो होइन। अब शिक्षा विकास जाने बाटोपट्टि जानुपर्ने हो। मुद्दा मिल्छ मिल्दैन, बहिनीहरू फेरि ग्याजाङ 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 यत्तिकै गर्ने पनि हुन्छ है। अब जे जस्तो पनि झुक्क्याएर भात तिन पकाउने टाइममा चाहिँ फ्री हुन्छ भनेर चाहिँ सर र यो टाइम निकालेर आएको होइन। फाइनली अब हामी चाहिँ हाँडी घोप्टे भएको हाउसमा मुन्टिनु पनि आँटिसक्यौँ है साथीहरू। फेरि फेरि हेलो गाइज भन्दै न फेरि, welcome to my channel होइन। बाबुले पुरै हेलो गाइज दिइहाल्यो है म आउने बित्तिकै। ल अब चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे चाहिँ यही घरमा हो। अब हाँडी घोप्टे कहाँनिर छ अरे? लु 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 ढिलो भइसक्यो, मलाई टाइम छैन यहाँ मसँग, टाइम छैन, टाइम छैन, छिटो छिटो। ल अब फाइनली चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे अस्ति पनि यहाँबाट 3 पिपल लिएर गएकै हो होइन। अब त्यतिखेर चाहिँ यहाँ धान भर्खर भर्खर मात्रै काटेको थियो, अहिले पुरै धान सान काटिसकेर मजाले जोतेर पनि अब यहाँ के छ, के छर्नुभयो? मकै खाजा खाँदै हुनुहुन्छ? ल मकै छर्ने अरे, कोही अब गहुँ पनि होला, आलु होला है, लसुनहरू होला। गाउँघरमा यस्तै हुन्छ।
साथीहरू, अब हाँडी घोप्टेको चाहिँ मुद्दा मिलाउनलाई चाहिँ म बेलुका बेलुकाखेरि मात्रै आउँछु, एक्लै आउँछु भनेर सोचेको थिएँ होइन। अब यहाँ बहिनीहरू पनि धेरै फेरि भेला भइहाल्यो, रुप्पी जतिकै झ्याङ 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 गरेर सास फेर्नु पनि दिँदैन मलाई। अब त्यही भएर म आउँदिनँ है भनेको थिएँ, झुक्क्याएर आउनु खोजेको। कुन चाहिँ बेच्ने अरे? दुइटै टुप्पी पहिला बेच्ने, दुइटै बेच्ने?
यिनीहरूले यहाँ उयो सफा गर्दैन छ क्या।
आम्मा, हेरेर घिचाएर घिचाएर ढोल जस्तो बनाएर राखिरहेको छ हौ।
अनि यस्तै बनाउनु पर्यो नि त बेच्नलाई।
अब ऐठनै पर्छ होला एकलट मलाई फेरि। अब के गर्नु, गाह्रो छ मलाई पनि साथीहरू। यहीँको लगेको, अस्ति यो खोरको लगेको दुइटा होइन, अनि ऊ यो पल्लो खोरको एउटा लगेको हामीहरूले टुपी थ्री पिपल जम्मा कतिमा पो लगेको बाबा? 66,000मा चाहिँ हामीले थ्री पिपल लगेको पुरै युके आर्मी जस्तो। तिम्रो नाम के अरे? नाम के भनिदेऊ न। हेलो गाइज भन्नु फेरि एकपल्ट। भात खाँदाखेरि पनि हेलो गाइज भन्छ अरे बाबुले। आउनुभयो आउनुभयो भनेर लु अब अनि अब छोडिदेऊ न, ननुहाइदेऊ अब भयो कि जति नुहाइदिए पनि त्यस्तै हो सुँगुरलाई होइन। सुँगुरलाई सत्ययुगमा स्वर्ग जान्छस् भन्दाखेरि होइन नर्कमा गु खानु पाइन्छ भन्थ्यो अरे क्या। जतिले नुहाइ धुवाइ गर्दा पनि यस्तै नै हो। आमा यो एउटा दुइटै पिड्के रहेछ सुँगुरहरू, हेर त खुट्टा यी यस्तो हुन्छ साथीहरू, खुट्टा पिड्के सुँगुरको चाहिँ यो खालको हुन्छ खुट्टा। हेर्नु टेकेको हो यो, भाँचेको छैन यसको, पिड्के खुट्टा। कति चाहिँ दिएर लान्छ हौ लु भन त बाबा, सर्टकटमा भन। अब अस्तिको सुँगुरले पनि थलै बनायो मलाई कि, अलिक ठिक्क भन ल।
खिचेकै छैन हौ।
ल अब त भन त।
तपाईँ भन्नु न अनि।
होइन मैले भन्दा पनि अब तिमीहरूले पो भन्नु पर्यो त, तिमीहरूले बेच्ने मान्छेले भन्नु पर्यो क्या। अब दाजु यत्तिकै दिएर लानु हौ, अस्ति पनि घाटा भयो तपाईँलाई भनेर यसो अलिकति सम्झिनु पर्यो तिमीहरूले। लु
अस्तिको त मेरो सुँगुर होइन नि।
होइन जसुकै होस्, अस्ति जसुकैको होस् कि आज तिम्रो हो। अब सासु कि आमा हो अस्तिको चाहिँ?
लु बोल। भएकै छैन खै।
सासु आमा हो, बिचरा बुढाबुढी मान्छे त त्यस्तै हो नि त।
तिम्रो भित्रै भएको छैन।
लु त कतिमा मुद्दा मिलाउनु पर्ने?
तपाईँ एकचोटि भन्नु न अनि बोल्छु म।
ए बाबा मैले भन्दा पनि बेच्ने मान्छेले भन्नु पर्यो त हौ।
बनाउनु।
फेरि जिउँदो लास हुने गरी अब यसरी भनेपछि नि अनि मेरो सातो जान्छ क्या, त्यही भएर मलाई आउनु मन लाग्दैन क्या यहाँनिर नि। अस्तिकै सुँगुरले मलाई कति लडाइरहेको छ। अब यो दुइटा 65,000 चाहिँ कहाँबाट झिन्छ र लानुपर्ने हौ मैले? 65,000को मासु थोरै चाहिन्छ। कति छ हौ बाबा? अब यो होइन होइन, यो सुँगुर नि, यो सुँगुर अब आफूहरू पनि नमर्ने, म पनि नमर्ने होइन।
कति दिने त तपाईँले?
42,000 चाहिँ दिन्छु म बाबा।
यसलाई?
अँ जोडीलाई 42। यो त अब यो त झन् सानो पनि छ, यो चाहिँ यो त सानो पनि छ होइन।
ठुलो छ।
42,000 राम्रै दिएको त मैले हो। यो त सानो छ। अस्तिको सुँगुरले पनि म लडेँ नि त बाबा, थाहा छ? अस्तिको सुँगुरले
अस्ति सुँगुर लाने बेलामा यसलाई 25 दिने भनेको।
कहाँ 2500 त ठुलो ठुलो र यो गरेर 45।
अनि यो ठुलो नै हो त।
ए बाबा त्यो र यहाँको ठुलो र यहाँको ठुलो गरेर 45,000 दिन्छु भनेको त हौ अस्तिको भ्लगमा त।
हुन्छ 50 हो भने।
अब त्यही भनेर चाहिँ आफूले पनि भन्नु खोजेको होला, म चाहिँ सक्दिनँ बाबा होइन।
होइन।
अब मासु छिनाउनु पर्छ हामीले पनि लगेर बोलेर मात्रै हुँदैन।
सुँगुर अनुसारको
सुँगुर ठिक छ। कति बाबा? यो ठुलो सुँगुरले 42,000? तिमीलाई नै पार्टनर बनाउनु पर्छ होला हौ। सुँगुर काट्ने पार्टनर चाहिँ अब तिमीलाई नै बनाउनु पर्छ। ल अब यो सुँगुर राम्रो चाहिँ राम्रो हो होइन, तर अलिकति अब मुद्दा मिल्छ जस्तो लागेन। अब के गर्नु, अब यहाँ सुँगुरै मात्रै देखाउनु बोलाएको भने पनि ठिकै छ, मलाई गुनासो छैन होइन। सुँगुरै देखाव, म हेरिदिन्छु, आए पनि हेरी पनि दिएँ। अब मुद्दा मिलाएर दिन्छौ भने अलिकति मुद्दा मिलाएर दिनु।
अब अलिक बढाइदिनु नि त नि अब।
ए बाबा बढ्ने ठाउँ पनि त हुनु पऱ्यो नि त। ऊ अब कहाँ अब 65,000 भनेपछि मेरो छाला फर्केन।
अब त्यसमा मिलाएर नि।
ए बाबा 50,000 कहाँबाट छिन्छ हौ, यत्रो सुँगुरले पुग्छ? ऊ अब उसले भनेकोमा 45,000 छिन्छ अरे एउटै सुँगुरले, 42,000 भन्छ है। अचम्मै लाएर आउँछ म त।
अनि त्यो ठुलो सुँगुर कति केजी होइन?
अत्रो ठुलो छ हौ दाजु, क्या त तपाईँले त्यहाँनिर सुँगुरै
ए बाबा सुँगुर त जत्रो मैले लुक्स हान्दाखेरि नि यो सुँगुर चाहिँ यति केजी हुन्छ भन्ने मलाई थाहा छ। अस्तिको सुँगुरले मलाई घाटा हुन्छ, तर मलाई घाटा भयो भने के त भन्दाखेरि एउटा आमा खुसी हुन्छ भने, खुसी बनाउनुको लागि मात्रै मैले अस्ति पनि हाँडी घोप्टे 3टा लिएर गएको।
अनि हामीलाई चाहिँ के दुखी बनाउने त?
हेर ए बाबा, त्यही त, तिमीहरूलाई पनि दुखी नबनाउने, मलाई पनि घाटा नबनाउने, तिमीहरू पनि नमर, म पनि मर्दिनँ। 50,000 चाहिँ यो कहीँबाट पनि पुग्दैन मासु। अनि म चाहिँ नघिच्नु टुट्टु पिपल लाँदाखेरि
लानु नि, तपाईँलाई नखाइ लानु भनेको छ र।
हो। त्यही त हो त बाबा। अब यसो गर नि, आउन बाबा ज्ञानी मुटुको टुक्राहरू। तिमीहरूलाई त प्रेसर सुगर पनि छैन नि त, बिचरा आमालाई पो प्रेसर छ सुगर छ, अलिकति उसलाई थोरै भन्यो भने रिसाउँछ, हाई हुन्छ प्रेसर भनेर उठ्दैन त। फेरि हाँडी घोप्टे पनि हौ छेत्तेरिका, उठ्दा पनि उठ्दैन। लु उठाम त, लु एकछिन एक चरण उठाम।
दिनु न भनेको त, म त हप्ता दिन 15 दिन भए पनि पाल्दिनँ।
पर्दैन मलाई 15 दिन पाल्नु परेन, तिमीहरूलाई त्यत्रो दुःख पनि दिँदिनँ कि भने त मैले। सोमबारभित्रमा राखेको चाहिँ सोमबार हो होइन, भर्सक अगाडि पनि लगिदिनु सक्छु, त्यसो हो नि त कुरा होइन। एउटा राखेको मात्रै भएको मात्रै राखेको, मैले पनि त अस्ति आमाको सुँगुर त्यसरी लगिदिएँ, अरूको सुँगुर पनि लगिदिएँ। कहिलेकाहीँ चाहिँ अब कोही कोही चाहिँ अभरै पर्ने हुन्छ, लगिदिनै पर्ने हुन्छ, अवस्थै आयो भने मात्रै मैले ढिलो गर्ने हो, नत्र भने म चाँडै लगेर काटिदिन्छु क्या। त्यति त गर्छु नि त हौ, गर्ने ठाउँमा त हौ। राम्रो, एकदम राम्रो। यो सुँगुर यतिको सुँगुर त भनिहालेँ नि मैले, अहिले भनेको 40,000मा किन्नु पर्ने सुँगुरहरू हो। गोस्कानीहरू मातेर नि अहिले मातेर छातीमा टेकेर हिँड्छ कृषकहरूको
सुँगुर दिएर भएर
भने। अब तिमीहरूलाई त मैले माया गरेको छुइनँ, माया गरेको छुइनँ भन लु। अस्ति पनि लगिदिएँ मैले, उस्तै मान्छेले भने यो 40,000 पनि दिँदिनँ हे गरेर हिँड्छ, तर मैले त लगाइदिएको छु त। तिमीलाई म उसलाई नै पार्टनर बनाउनु पर्यो अब चाहिँ। बोलेको बोलेको छ, उसलाई नै पार्टनर बनाउँछु। लु त्यति दिन्छु। सोमबारको भाका सोमबारभन्दा अगाडि पनि उठाइदिन्छु म यो सुँगुर।
45,000 भयो।
नगर न बाबा, कस्तो मैले चाहिँ नघिच्नु। ए भगवान्, ए भगवान्, यो त 40 केजी मात्रै पुग्छ हौ बाबा।
सुँगुर हेर्नु न, सुँगुर ल 40,000 धेर छ नि, फेरि
घिच्ने भने मैले यो मैले के तिमीलाई मैले यो ढाँटे चाहिँ 60 केजी चाहिँ पुग्छ भने त मैले 60 केजी मासु पनि त हाम्रो पनि झोला प्लास्टिक कति जान्छ भने त। अब हेर है खर्च हेर, 1000 यो, 1000 यो, 2000 त खर्च पनि गयो।
जान्छ त्यो त
तिमीहरूलाई 45,000 दिनु भनेको मैले 47,000 अनि टेम्पो भाडा 500 नै जोड्दाखेरि पनि 47,500 दिए जस्तो हो क्या। अनि अब फ्रिजमा राख्नै पर्यो, झोला झ्याम्टा दिनै पर्यो, हामी पनि त बाँच्नु पर्यो हो। अस्ति आमाकोबाट साँच्ची भनेको मलाई नाफा भएन क्या एउटा पनि। तर के हो भन्दा सम्बन्ध राम्रो होस्। अस्ति मैले तिमीहरूको सुँगुर भाउ नलाएको थियो भने तिमीहरूले बोलाउँथ्यौ त आज दाइले भाउ लाउँछ, उठाइदिन्छ एकैचोटि, एउटा एउटा गर्दैन भन्ने कुरा थाहा छ नि त तिमीहरूलाई पनि हो, बुझ न हौ।
थप्नु न अलिअलि, अब 50 नदिने भए
लु लु भान्जाहरूलाई 500 रुपियाँ थपिदिन्छु, लु लु 500 रुपियाँ थप्दै लु ल।
ए 500 त हुँदैन, 2000 छोडिदिन्छु,
यहाँ फेरि अब जिउको लास फेरि यति साह्रो त नगर्नु क्या।
2000 छोडिदिएँ। त्यत्रो सुँगुर तपाईँलाई कसम घाटा लाग्दैन दाजु, घाटा लाग्यो भने भन्छु, बहिनी घाटा लाग्यो भने,
होइन घाटा लाग्यो भने त कसलाई चाहिँ मैले माग्नु चाहिँ कसलाई माग्नु, मैले घाटा लाग्यो भने मैले कसलाई चाहिँ माग्नु हौ।
घाटा लाग्यो भने मलाई माग्नु, म दिन्छु।
आम्मामा, यति भनेको पनि एकदम धन्यवाद कि। तर मैले कहिले पनि कसैलाई मागेको पनि छुइनँ, अघि भन्दै पनि थिइनँ यहाँ आमाको सुँगुरले मलाई त्यस्तो भयो भनेर। तर तिमीहरूलाई सुनाएको बहिनीहरूलाई अब सुनाएर अलिकति बुझिदिन्छौ भन्ने मेरो कुरा मात्रै हो होइन।
मैले छोडिदिएँ त्यति त्यो भन्दा म छोडिदिनँ दाजु।
500 रुपियाँ थपिदिएँ मैले लु। आम्मामा,
सुँगुरहरू यत्रो मोटो छ त, मोटो भएर उठ्नु नसकेको हो
यो त अनि सिधै 28,000 पुगिहाल्यो नि त, 28,000 पुग्दैन अब।
न।
लु अब छोड्नुपर्छ आमै ल। ल फाइनली चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे सिर्फ 46,000मा बहिनीसँग लडीबडी गर्दा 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 मुद्दा मिलाइयो। सोमबारको दिनसम्म उठाउने भाका राखेर हाम्रो बहिनीसँग पनि अब यहाँ ठिक्क आमा पनि आउनुभयो होइन। आमा बहिनीहरूसँग यी केटाकेटीहरूसँग दुःख सुख गफ पनि गरियो, धेरै बेर पनि बसियो, रमाइलो पनि भयो। जस मेरो छोरा आएछ हाँडी घोप्टे लग्दैछ पनि भन्नुभयो है। अब आमै अब हामी छुट्नुपर्छ ल।
ल ल, अब के गर्नु है छोरा, अब छुट्टिनु पर्छ नि।
ल अब खुसी नै हुनुहुन्छ नि होइन?
अहिलेसम्म त खुसी छौ कि खुसी भए त बोल्ने चाल्ने छैन होला।
हो ल लु लु आमा लु छुटौँ ल।
खुसी भएर बोलियो त। ल ल।
ल।
ल जे होस्, अब आमाले पनि आफ्नो छोरा जस्तै ठान्नुहुन्छ। अब पछि अब लसुन ससुन हुँदाखेरि पनि आउनु लानु लिनुको लागि सब्जी खानु।
आउनु न।
ल आमाले सब्जी खानु पछि फलिसकेपछि आऊ है पनि भन्दै हुनुहुन्छ। अब पछि आउने सोमबारको दिन चाहिँ हाँडी घोप्टे पनि उठाउने साथीहरू होइन। रमाइलो रमाइलो दुःखको कुरा पनि भयो, सुखको कुरा पनि भयो होइन। के छ अरे आमा?
पाडा पाडा उहाँ पर।
कहाँनिर? यहीँ परतिरै?
हजुर।
यो यही बाटोले भेट्छ आमा?
बाटैमा छ हौ, बाटोदेखि यहाँतिर त्यो कलपर परतिर, कलपरदेखि परतिर यता लाइनमा हौ, बाँसघारी लाइनमा।
घर चाहिँ कतापट्टि छ? ए अस्ति आएको त अलिक सानै छ नि त, त्यो त त्यो सानो छ बाबा, सानो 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 छ आमा अलिक, त्यो अलिक सानो छ।
ए।
लु लाग्यो ल आमा। ल भनिदिनु भयो आमाले पाडा पनि छ भनेर, पाडा पनि किन्छौँ। तर त्यो साथीको त्यो अस्ति पनि हेरेको पाडा होइन साथीहरू, त्यो चाहिँ अलिकति सानो पनि हो है। ल अब चाहिँ यति भन्दै चाहिँ आजको भ्लग यहीँ टुङ्गाउन चाहन्छु। Thank you so much, I love you चमाचम।